हाई हेलो नमस्ते हजुरहरू सबैजनालाई फेरि पनि मेरो नमस्कार छ। आज चाहिँ टोल सुधार समितिको सरसफाइ अभियानमा हामी सबै लागिरहेको छौँ। सरसफाइको निम्ति श्रमदानको लागि हामी सबैजना तयार छौँ है त हजुरहरू।
हाम्रो अध्यक्षज्यू पनि आउनु हुँदैछ है। ल
नआउने घरको लिस्ट उतार्नुपर्छ।
नमस्कार दाजु।
नमस्कार, ल शुभकामना, जस्तो भए पनि यसो एकता।
नमस्कार है सबैजनालाई।
नमस्कार बहिनी, नमस्कार।
खुसी मान्नुहोस् है। हजुर, उद्घाटन ज्वाइँ साहबबाट सुरु भयो होइन। आज सरसफाइ नयाँ बडा दसैँ भित्रिँदै गरेको अवस्थामा बाटोको सरसफाइ कार्यक्रम
आज हाम्रो चाहिँ पुरै सरसफाइ अभियान है।
अनि म चाहिँ दुध बेचेर आएकी।
सुरु। बाटोको सरसफाइ कार्यक्रम सुरु। शान्ता दिदी
हाई,
साह्रो शुद्ध नेपाली भयो त है। आकी।
ल, देवर बाबु पनि आइपुग्नु भयो बाटो सरसफाइ अभियानमा श्रमदान।
मै किन्नेमा पर्नुहुन्छ भनेर यो टोपीले के हो निधार त छोप्यो नि त साथी।
तपाईँ बोरावाला हो आज?
म आज के अरे नगरपालिकाबाट खटिएको।
नगरपालिकाको कर्मचारी म चाहिँ यो धुरीखेल पालिका।
हजुर चाहिँ कुन पालिका? म पनि।
दुःख सुखको दसैँ।
हाम्रो गणेश दाजु आइपुग्नु भयो। सरसफाइ कार्यक्रम श्रमदान आज हाम्रो बाटो निम्ति सुरु भयो।
गुड मर्निङ मनिका नाना। श्रमदान कस्तो हुँदैछ त आजको?
एकदम दामी दसैँ आयो, दसैँ आयो।
दसैँ
दामी दामी हामी दामी।
कस्तो लाग्दैछ त सबैजनालाई?
दामी दसैँ आयो कि।
श्रमदान रमाइलो हुँदैछ नि,
श्रमदानको सिक हुँदैछ।
सिक हुँदैछ। आज चाहिँ हाम्रो टोलको सरसफाइ कार्यक्रम हुने छ। दाजु नमस्कार है, रमाइलो हुँदैछ दाजु?
हजुर ठिक छ।
ओ दिदी
हजुर एकदम रमाइलो है।
कस्तो हुँदैछ त आजको?
बेला बेला चाहिँ हामीले गर्नुपर्ने कामहरू हो कि।
रमाइलो। हजुर,
दसैँ हो, दसैँको बहाना गरेर अलि हल्का सरसफाइ गरियो।
दसैँलाई बोलाइँदैछ होइन त?
सुसम गल्यौ?
मलाई यो त कामै लागेन अहिले।
अँ है, यस्तो छड्काएर सजिलो हुन्थ्यो होला।
हजुर।
उता त माथितिर काट्न
पूर्वेली हँसिया पो रहेछ त तपाईँको।
ल हजुरको घर अगाडि
मेरो घर अगाडि। Thank you. हस् हजुर, सबै उठाइदिनु रहेछ, धन्यवाद।
यसलाई लगाउँ न, माथितिर हाल्नुपर्छ होला। खै यतातिर चाहिँ के गर्ने?
रुद्र देवरजी, दसैँभित्र आउनु हम्मै पर्यो है, तर रमाइलो पनि भयो, सबैजना भेटघाट भयो।
हजुर। के गर्ने त, हेर्नु ठिकै छ यो घाँस अहिले।
हो त नि,
यालुङसाहरू
हाम्रो श्रमदान जारी छ, धमाधम भइरहेको छ।
खै मलाई चिन्दैन त्यसो भन्नु क्या। सिधीमा पनि छ यालुङसाहरू, त्यहाँ पनि छ। भएर भर्दै किन्छु। त्योभन्दा तल छिरुमा बारुला साह्रै पो क्या
यहाँ थियो फेरि त्यहीँ पो आइहाल्यो त।
यसले त भ्याइदिइहाल्छ। भाउजू त छोडिदिनु माथि माथिको
के अरे बारुलाले टोकेर रुद्र भाइ फेरि आलुको गहना लाएर घर फर्किनु होला। एकैछिनमा यत्रो हुँदो रहेछ नि।
समय बनायो नि त एउटा।
हाम्रो रुद्र देवरलाई झन्डै बारुलाले एट्याक गर्यो। बारुला रहेछ यता, बारुलाबाट सावधान।
दारुलाई कहाँ देख्नु हो?
उहाँ रहेछ दाजु यसरी। बारुलादेखि सावधान।
बारुला पनि खाँडियो भनौँ न।
दही पुगेन? हुन्छ दाजु। नाना यता हाम्रो भदैला पुगेन छ।
बाहुनको छोराले
श्रमदान पछिको के अरे
मै पो त सजिलो।
मै खाँदै एकछिन विश्राम गरेको अवस्थामा हाम्रो
पोखिन्छ है।
रुद्र भाइलाई पालो गरौँ न।
विश्राम खाजा पानीको अवस्था।
ह्यान्डसम प्रज्वल, आज प्रज्वललाई कस्तो खुसी लागिरहेछ है, अति धेरै खुसी छ आज।
भाइले भेट्नुभयो भने
तपाईँलाई
खै
मामाजी कस्तो छ त?
थप्नु त पाइँदैन होला, पुग्दैन होला।
रमाइलो हुँदैछ? ओके।
मैले त बहिनी यहाँ रुद्र भाइले खानु भएको छ।
ए ल
छ मही बाँकी
म छ होला त।
छ जगमै होला।
होइन, छ भने ल, नभए यहाँ अलिकति छ। गिलास भुइँमा नफालौँ, एक ठाउँ जम्मा गरौँ है, यही प्लास्टिकमा। पुगेन भने फेरि लिन जाउँला म।
हाम्रो नयाँ बस्ती किराँत राई टोलको सरसफाइ कार्यक्रम। ल हाम्रो रुद्र दाजु धमाधम प्रजु
लु तपाईँ अब लु तपाईँहरूलाई म माले ल
सबैजनालाई नाना
अब मेरो पालो आयो मै खान।
बाँकी लु ग्लास लिएर आउनुहोस् त।
दाजु मै बाँड्नु हुँदैछ।
ल शुभकामना। ल यो एकताको एउटा मही खाएर होइन श्रमदान गरिरहेको।
ए हुन्छ, म पनि आएँ है। हुन्छ प्रभु, ल देब्रे हातले थापे है दाजु।
अब यो चाहिँ डबल डबल गर्नुपर्छ है, यो त मैले 3 पल्ट खाइदिएँ। चेयर्स मातला है फेरि।
ल
जे सफा, हजुर सफा भयो है। अहिले चाहिँ एकदम सफा राम्रो देखियो। लु जाउँ है जाउँ। हाम्रो दाजुहरू हाम्रो टोलीहरू उता गइसक्नु भयो अरे होइन?
जाउँ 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 टोली जाउँ जाउँ।
ल जाउँ जाउँ है। सङ्ग्राम भाइ
यहाँ ओरिजिनल जेनजी
अब कता छौँ त हामी?
हामी हाम्रोतिर सकेर हामी तल्लो टोलतिर पल्लो टोलतिर श्रमदान धमाधम।
पल्लो टोलतिर आउँदैछौँ। पल्लो पल्लो श्रमदान गर्दैछौँ होइन। ए कति छिटो भनेपछि यतातिरको सबैजना एक्टिभ हुनुहुँदो रहेछ होइन त? देमा देछयाङको देमा
अलिअलि जापान लिएर आउने गयो, खासै
हिपमा
पखेपमाको।
पल्लो टोल उता गयो आज, उता रुद्र सनतहरूको टोलबाट गएर तल्लो
अब दाजुको हतियार त के खतरा हौ।
सिङ्गापुरै लाउरे ब्रोहरूको हो।
तल जुवाइहरू पनि खै हुनुहुन्न जस्तो छ।
बाजेको पनि खतरा हतियार रहेछ।
यतै छ एक राउन्ड त हाम्रो।
बाजेको हतियार हेरौँ न बाजे। उही म छ।
हजुर नमस्कार।
नमस्कार बाई।
डाकु भाइ अब जाउँ फर्क्यौँ भाइ,
सरसफाइ कार्यक्रम यस प्रकार रहेको छ। सुषमा राई
के नानी के हो?
कति फालियो कति फालियो, खुस्किन्जेल भयो।
ल यस्तो धेरै काम
ओ अब कामेती अहिले हामी चिन्डो हाउसतिर लगभग सकिने सकिने क्रममा होइन।
जाँदै।
लास्ट चाहिँ यतै भन्नु हुँदैछ होइन दाजुहरूले?
हजुर लास्ट यतै हो।
यो त कामै नदिने रहेछ हौ।
फाइनली कता आइपुग्यौँ त?
हाम्रो अमिता बहिनीको बाटो पनि अनि हामी लगभग चिन्डो हाउसको अगाडि आइपुग्यौँ होइन। चिन्डो हाउस अब काम सकिँदै आउँदैछ।
अब एक राउन्ड यता जाने अनि के भएको यो कुरा यस्तै छ कि
हजुर अनि सक्यो दाजु होइन त्यो खुसीहरू ढुङ्गामा लाग्यो। अब हाम्रो लगभग काम सकिने सकिने बेला हुँदैछ।
सकिँदै सकिँदै अब रोशनी दिदी भाउजूहरूले बहिनीको एरिया साफसफाइ गरिदिनु भएको अवस्था।
कति राम्रो साफ गर्दैछु भन्दै।
अरू भन्दा पनि फुल चाहिँ साह्रै राम्रो छ हौ नाना।
कस्तो मजाले फुलेको है।
त्यही त बाजे झपक्क पहेँलो।
यो साइड चाहिँ फुलेको छ,
हजुर बाजे, राम्रो के
यो साह्रो राम्रो फुल्छ, यो पनि फुल्छ।
रहेछ बाजे।
तिहारको लागि तयार हो, तर हामी चाहिँ दसैँको सरसफाइ कार्यक्रममा आउँदा आउँदै देखेको हुनाले चाहिँ चरिररी चरिरै चरिररी चरिरै हो दसैँ आयो, ओ दसैँ आयो, छरी छरी छुटेर जाँदा आसमा नयाँ रङ्ग छाउँछ। लगभग काम सकिने क्रममा
अलिकति बाँकी
होइन, अब त हामी लगभग सकिसक्यो।
भन्नुपर्दा मान्छे धेरै काम गरिरहेछन्। हामी गलैँचा बोकेर पनि हिँडिरहेछौँ।
सुषमा आऊ।
कोही लिन्छन् भने पनि भनिदिनु होला। हामी गलैँचा बोकेर हिँडिरहेछौँ। दसैँको लागि सडक सफा गरिरहेछन्, सरसफाइ कार्यक्रम पनि जारी छ।
पहिले सरसफाइ गर्ने अनि मात्रै गला चाहिँ लिने।
गलैँचा किन्ने
सरसफाइमा
लगभग हाम्रो काम सकिँदै आयो। सरू हैसे
हाम्रो टोलमा त्यही मुखमा हो, घर छेउमा
ए कचारी भुत्ते भएछ हौ मनिकना है।
मेरो त खुस्किसकेको नि त। अँ
नमान्नु हुने पनि सहभागी हुनुभयो, त्यसको लागि धन्यवाद। बाटो त सबैले प्रयोग गर्छौँ हामीले, कति विकास सबैले प्रयोग गर्छौँ। र हाम्रो टोल सुधारमा आबद्ध भएको के छ भने हिजो हाम्रो माइनटमा पनि लेखिएको छ, एउटा केस आएको छ। जस्तै हामी प्रत्येक टोल सुधारमा आबद्ध छौँ नि होइन, त अब जस्तै मैले अहिले मेरो घर बेचेँ, जग्गा बेचेँ भने मैले टोल सुधारमा मैले जति कन्ट्रिब्युट गरेको छु, सायद कसैले 25,000 गरेको छ, कसैले 10,000 होला, त्यो पैसा फिर्ता पनि लिँदैनौँ, हिजै त्यो भनिएको छ। पहिलाको हाम्रो यहाँ अध्यक्ष डाक्टर कृष्ण कुमार राईले पनि त्यसरी जानुभएको, त्यो टोल सुधारमा हाम्रो जम्मा भएको बजेट फिर्ता पनि पाइँदैन। र कसैलाई मैले बेच्छु नि त्यो जग्गा अर्थात् घर, उहाँले त्यो पैसालाई फेरि सदस्य हुनु पाउँदैन भन्ने नियम छ। पहिलाकै प्रवेश शुल्क, किनभने हामीले टोलमा बसिसकेपछि त हामीले त बजेट त बढाउनु छ। अब म रहे पनि नरहे पनि त्यो अर्थ सङ्कलन गरिराखेर जाँदा त भोलि हामीलाई नै काम लाग्छ, रहने सकियो।
हाम्रो सकियो।
अब
ल सबैलाई दसैँको शुभकामना।
दसैँको शुभकामना। हाम्रो टोल सुधार समितिको सरसफाइ कार्यक्रम चाहिँ लगभग सकियो।
मान्नेहरूलाई शुभकामना, नमान्नेहरूलाई
हामी सबैजना छुट्ने क्रममा छौँ।
कसको यो? कसको थियो यो?
दसैँ मान्ने नमान्ने सबै छौँ, तर हामी यहाँ समाधानको लागि
ल सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई
दसैँको शुभकामना।
त्यही त
ह्याप्पी दसैँ। ह्याप्पी दसैँ। ल बाई बाई, आजलाई यति।
त्यही त यो
हामी त यता हो नि
ह्याप्पी Dashain, happy Dashain सबैजनालाई है।
Happy Dashain, bye. Happy Dashain, happy Dashain.
बहिनीहरू भाइहरू।
हजुर दाजु, ह्याप्पी दसैँ।
यो कसको यो? यो कसको यो?
म बहिनीको
कसको यो?